200 वर्ष अगाडिको हो यो। बाजे बराजुले उहिले चाहिँ रोपेको रुख हो यो, र अहिलेसम्म पनि जस्ता तस्तै छ। यसको यो चाहिँ बराल धारो भनेको यो हो। पहिला यो इतिहास छ, बराल धाराको इतिहास छ। लक्ष्मीनारायण बरालले यो संरक्षण गरेर यहाँ बर पिपल रोपेर बर पिपलको बिहे गरिदिएर अनि 108 चाहिँ 108 रुद्री, 108 चण्डी पाठ गराएर 108वटा बाछी दान गराएर गरेका उहिले यो धारामा। र यो खलैँचाहरू बनाएको थियो। यसपालि यसलाई जीर्णोद्धार गरेर यसलाई चाहिँ यो संरक्षण गरेको छ। यो प्रदेशले दिएको बजेट हो। यो 10 लाख रुपियाँ बजेटले दिएको बजेटले यो बनाएका हुन् यहाँ। यो पुरानो यो जमानादेखिको यो बराल धारो भनेको यही हो। यसको यसपालि यो जीर्णोद्धार, यो चाहिँ यो यसलाई चाहिँ पुनर्निर्माणहरू भइराखेको छ। यो सम्पन्न भइसकेको छैन। अब यो सम्पन्न हुन्छ। यहाँ ठुलो पानीको धारो झर्छ। त्यहाँ ल्याइनेरि मैले अस्ति पठाइदिएको थिएँ, त्यो ल्याएँ, यहाँ टाँसेकै छैन।
के चाहिँ?
यिनीहरूले यो यहाँ ट्याङ्की बनाएको छ, यो सिद्धिएकै छैन ट्याङ्की। अनि यो ट्याङ्कीमा भएको पानी।